सेयर सम्बन्धी जानकारी दिने क्रममा चाहिँ नयाँ आइपिओ खोल्न लागिरहेको छ। यो आइपिओ कस्तो रहेको छ र हामीले कहिलेसम्म चाहिँ आइपिओ भर्न सकिनेछ, कति कितासम्म चाहिँ आइपिओ निष्कासन गर्न लागिरहेको छ, यी सम्पूर्ण जानकारी चाहिँ आजको भिडियोमा रहेको छ। यो भिडियोलाई लाइक गरिदिनु होला। एसवाई प्यानल नेपाल लिमिटेडले 2082 कार्तिक 19 गते सर्वसाधारणका लागि चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले प्रति युनिट रु 100 को मूल्यमा 40,76,156 एकाइ सेयर चाहिँ निष्कासन गर्दैछ र आइपिओ हामीले भन्ने क्रममा चाहिँ 2082 कार्तिक 23 गतेबाट हामीले चाहिँ आइपिओ भर्न सकिनेछ। तर त्यतिन्जेलसम्म निष्कासन पूर्ण रूपमा सदस्यता नलिएको खण्डमा चाहिँ अन्तिम मिति चाहिँ 2082 मङ्सिर 30 गतेसम्म बढाइनेछ। कम्पनीको जारी पुँजी रु 1.30 अर्ब रहेको छ। यसमध्ये 40% अर्थात् 5,02,32,548 एकाइ सेयर सर्वसाधारणहरूलाई जारी गरिनेछ। कुल जारी पुँजीमध्ये 2% अर्थात् 2.61 करोड रुपैयाँ बराबरको 2,61,627 एकाइ सेयर चितवन जिल्लाका परियोजना प्रभावित स्थानीयहरूलाई बाँडफाँड गरिएको थियो। बाँकी 38 अर्थात् 49,70,920 एकाइ सेयर सर्वसाधारणको लागि हो। यस सर्वसाधारण निष्कासनमध्ये 10% अर्थात् कुल 4,97,092 एकाइ सेयर पहिले नै विदेशमा काम गर्ने नेपाली नागरिकहरूलाई बाँडफाँड गरिएको थियो। सर्वसाधारणको निष्कासनमध्ये 3% अर्थात् 1,49,127 एकाइ कम्पनीका कर्मचारीहरूका लागि छुट्याइएको छ र कुल प्रस्तावित सेयरको 5% अर्थात् 2,48,546 एकाइ म्युचुअल फन्डहरूका लागि छुट्याइएको छ र बाँकी 40,76,156 एकाइ सर्वसाधारणका लागि हुन् र जुन चाहिँ हामीले कार्तिक 19 गतेबाट चाहिँ आइपिओ भर्न सकिनेछ। आइपिओ निष्कासनको लागि प्रभु क्यापिटल लिमिटेडलाई निष्कासन प्रबन्धक नियुक्त गरिएको छ र हामीले आइपिओ भन्ने क्रममा चाहिँ न्यूनतम हामीले 10 एकाइसम्म भर्न सकिन्छ भने अधिकतममा चाहिँ हामीले 50,000 एकाइसम्म चाहिँ हामीले आवेदन दिन सकिनेछ। आइसिआरए नेपालले एसवाई प्यानल नेपाल लिमिटेडको जारीकर्ता मूल्याङ्कनलाई डबल बीमा पुनःपुष्टि गरेको छ, जसले समयमै वित्तीय दायित्वहरू पूरा गर्न डिफल्टको मध्यम जोखिमलाई प्रतिबिम्बित गर्दछ। 2017 जुलाईमा स्थापित एसवाई प्यानल नेपाल लिमिटेडले पोलिस्टाइरिन र polyurethane foam, sandwich panel, UPVC झ्याल, स्टिल ढोका र इपिएस सामग्री उत्पादन गर्दछ, जुन पूर्व निर्मित घर निर्माणको व्यापक रूपमा प्रयोग गरिन्छ। यो दक्षिण कोरियामा आधारित एसवाई कम्पनी लिमिटेडको सहायक कम्पनी हो, जसको लगभग 63% सेयर छ। बाँकी हिस्सेदारी मुख्यतया वैसी कम्पनी लिमिटेडसँग सम्बद्ध कोरियाली नागरिकहरूको स्वामित्वमा छ। वैसी प्यानलको उत्पादन सुविधा चितवनको रत्ननगरमा अवस्थित छ र कम्पनीले 62 लिडरहरूको नेटवर्क मार्फत नेपालभर सञ्चालन गर्दछ। यसरी एसवाई प्यानल नेपाल लिमिटेडले चाहिँ आइपिओ खोल्न लागिरहेको छ। तपाईँले पनि आइपिओ भर्न सक्नुहुनेछ र तपाईँले आफ्नो पैसालाई सेयरमा लगानी गरेर तपाईँले धेरैभन्दा धेरै पैसा कमाउन सक्नुहुनेछ। सो आइपिओ सम्बन्धी आजको अपडेट यति नै। Okay, bye bye.